आर्थिक वर्ष 2078-79 को सुरुवातमै वर्षाका कारण लुम्बिनी प्रदेशका पहाडी क्षेत्रमा पहिरो गएको थियो भने तराईका जिल्लाहरू डुबानमा परेका थिए। 3-4 दिनदेखिको लगातार वर्षा भएपछि पूर्व पश्चिम राजमार्ग, सिद्धार्थ राजमार्ग र जिल्ला सदरमुकाम जोड्ने सडकहरू अवरुद्ध भएका थिए। जेठ महिनाबाटै सुरु भएको वर्षाले गर्दा लुम्बिनी प्रदेशसहित देशैभरि ठूलो जनधनको क्षति भएको थियो। तर यस वर्ष सामान्य वर्षा भइरहेको कारणले जनधनको क्षति भइसकेको छैन। तर गत वर्षको यही अवधिमा लुम्बिनी प्रदेशसहित देशैभरि वर्षाले वितण्डा मच्चाएको थियो। अघिल्लो पटक विपदमा मुखदर्शक बनेको प्रदेश सरकार यस वर्ष पनि वर्षायाम सुरु हुनु अघि नै गर्नुपर्ने तयारी गरिसकेको छैन। सामान्य केही थान टेन्ट लगायतका सामग्रीहरू मात्र लुम्बिनी प्रदेश सरकारसँग मौजदात रहेको छ।
मनसुन जन्य विपद भर्खरै अब सुरु हुने अवस्था छ। प्रदेशमा मनसुन प्रवेश गर्न लागेको भनेर हामीले प्रारम्भिक जानकारी प्राप्त भइसकेका छौँ। हाम्रो प्रदेश मनसुनजन्य विपदबाट विभिन्न विगतका वर्षहरूमा पनि प्रभावित हुने गरेको अवस्थालाई मध्यनजर गर्दै हामीले विपद व्यवस्थापन सम्बन्धमा तयारीका क्रियाकलापहरूलाई अगाडि बढाउँदैछौँ। अब प्रारम्भिक रूपमा मनसुनजन्य विपद पूर्व तयारी तथा प्रतिकार्य योजना निर्माणको काम अन्तिम चरणमा पुगिसकेको छ र त्यसलाई टुङ्गोमा पुर्याउन यही 27 गते, जेठ 27 गते प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिको बैठक सञ्चालन हुँदैछ।
सरकारले अझैसम्म विपद व्यवस्थापनमा चाहिने आवश्यक सामग्री जुटाउन सकेको छैन। प्रदेशको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयले विपद तथा जोखिम न्यूनीकरण र उद्धारका लागि आवश्यक विभिन्न सामग्री खरिद गर्न 3 पटकसम्म टेण्डर आह्वान गरेको थियो, तर कुनै पनि कम्पनीको आवेदन परेन।
जस्तो स्वभावले प्रदेश सरकारले अब यो मन्त्रालयले त प्रदेश सुरक्षा सम्बन्धीको पनि काम गर्नुपर्ने भएकोले हामीसँग प्रहरी प्रशासन लगायतको सुरक्षा संयन्त्रहरू पनि हाम्रो सम्पर्कमा समन्वयमा रहेको छ। त्यसकारणले हाम्रो स्ट्रेन्थ भनेको अहिले खास गरी नन फुड आइटममा चाहिँ इमिडिएट चाहिँ व्यवस्थापन गर्न सक्ने विषयहरूमा केही रहेको र ह्युमन रिसोर्सको सन्दर्भमा सुरक्षा निकायका हैन सेक्युरिटी इन्टिटीका व्यक्तिहरू चाहिँ हाम्रो सम्पर्कमा सम्बन्धमा समन्वयमा रहेर परिचालन हुने भएकोले खास गरी जनशक्ति, सामग्रीहरू र मुख्य कुरा चाहिँ ब्रिजिङ गर्ने काम। अब अभ्यासमा व्यवहारमा पनि के देखियो भने इमिडिएट राहतका कामहरू सबभन्दा इफेक्टिभ भनेको लोकल गभर्मेन्टबाटै हुन्छ।
लुम्बिनी प्रदेशमा विपद व्यवस्थापन गर्न र मुख्यमन्त्रीको नेतृत्वमा विपद व्यवस्थापन परिषद, आन्तरिक मामिला तथा सञ्चार मन्त्रीको अध्यक्षतामा विपद व्यवस्थापन कार्यकारी समिति र आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयका सचिवको नेतृत्वमा विपद व्यवस्थापन कोष सञ्चालन समिति गरी 3वटा समितिहरू गठन भएका छन्। विपद व्यवस्थापन कर्मचारी समितिको बैठक बस्न सकेको छैन। विपद व्यवस्थापन कार्यकारी समितिहरूको कुनै पनि बैठक बस्न सकेको छैन। त्यस्तै मुख्यमन्त्रीको नेतृत्वमा रहेको विपद व्यवस्थापन परिषदको बैठक पनि अझै बसेको छैन। असार महिना सुरु हुन लाग्दा समेत विपद व्यवस्थापनका लागि बनाइएका कुनै समितिको बैठक नबस्दा विभागीय मन्त्रालयले के काम गर्ने अन्यलता छाएको छ भने पुरानै काम र योजनालाई निरन्तरता दिने बताइएको छ।
विभाजन दुई तिन खण्डमा विभाजन गर्ने त्यो हो भने हामीले चाहिँ अब एकैचोटि नखरिद गरेर छुट्टा छुट्टै हामीले खरिद्न सक्छौँ र त्यही खालको स्पेसिफिकेसन हामीले बनाउन सक्छौँ। सबै सामग्री एउटै डालोमा हालेर गर्दाखेरिमा त्यसबाट अब समस्या भयो। यहाँ गत आबमा पनि विपद सामग्रीहरू खरिद हुन सकेन, चालु आबमा पनि हामी तिन तिनचोटि टेक्का टेन्डर निकाल्दा समेत अब त्यो खालको हुन सकेन। त्यसले गर्दाखेरि अब हामी अब यो बजेट निर्माणकै प्रक्रियामा रहे पनि यसलाई चाहिँ टेन्डर प्रक्रिया गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भनेर हामी लागिराखेका छौँ। त्यो पनि सामग्रीहरू आउँछ सामग्रीको हिसाबले। त्यही भएर हामी पूर्व तयारीको हिसाबले अन्य अब हाम्रा कार्यक्रमहरू पनि निरन्तर छँदैछन्। हामीले यसलाई चाहिँ लिएर जान्छौँ, मलाई लाग्छ प्रभावकारी तरिकाले लिएर जान्छौँ। विपद भन्ने कुरा हामीले सोचे नापे तौलिया जस्तो हुँदैन, त्यो एकदम कल्पनीय खालको चाहिँ हुनसक्छ। त्यो हो भने अब विपदमा कुनै पनि कुराहरू व्यवस्थित हुन।
विपद व्यवस्थापनका लागि कम्तीमा 10 करोड विपद व्यवस्थापन कोषमा रहने कानुनी व्यवस्था रहेको छ। विपदबाट घरबार विहीन भएकाहरूलाई 40,000 घर निर्माण गर्न, विपदबाट मृत्यु भएमा हकवालालाई 1 लाख रुपियाँ र विपदबाट घाइते भएकालाई बढीमा 1 लाखसम्मको उपचार खर्च उपलब्ध गराउने लुम्बिनी प्रदेश सरकारले जनाएको छ। आर्थिक वर्ष 78-79 मा प्रदेश सरकारले विपदबाट प्रभावित 273 जना घर परिवारलाई 1 करोड 32 लाख रुपियाँ राहत वितरण गरेको बताएको छ। राज्य खबरका लागि विमल पुरीको रिपोर्ट।